हेर न त्यहीँनिर छौ त। म कालो त देखिया छैन, अनि कालो देखिया छैन, लाइट लगाउँछु। रिस्क किन लिनु होइन, लाइट लगाऊ। यो कस्तो कालो सर रहेछ, के पढाउला भनिदियो होइन।
त्यही छ, त्यस्तै छ, त्यस्तै छ।
पखला अब 5 दिनपछि रेकर्ड हुँदैछ, राम्रो त हुनु पर्यो। के भयो? ल अब सलमान खान पनि पछाडि पर्छ। ओके ल हजुर, ल हेर, उसले कालो लाउँछ मैले सेतो लगाएँ, त्यति फरक हो कि। ल हेर, थाउम खुरिमुल फोगो। थाउम भनेको तलको, मिनिङ थाहा छैन सट्ट लेख्ने, नभए भिडियोमा आउँछ भिडियोबाट लेख्ने। तलको, खुरिम भनेको चित्र, खुरिम भनेको के रहेछ? चित्र। लाई फोगो भनेको हेरेर, लाई फोगो हेरेर। मान्नन, मान्नन भनेको मिल्ने, मान्नन भनेको मिल्ने। थान अ, थान भनेको शब्द, थान भनेको के रहेछ? शब्द। यो ना भनेको वा, ना इना पढ्यौ नि अस्ति हामीले होइन। थाउम खुरिमुल फोगो, तलको चित्रलाई हेरेर मिल्ने शब्द वा। मुन्जाङ, मुन्जाङ भनेको वाक्य, मुन्जाङ भनेको के रहेछ? वाक्य। खोरु सिप्सियो, खोरुदाबाट आएको, खोरु प्लस सिप्सियो उ सिप्सियो। ग्रामर थाहा छैन भने यस्तो पढ्नुपर्छ। सिप्सियो र उसिप्सियो भनेको सेयो उसेयो ग्रामर हो। कुन ग्रामर हो रे? सेयो उसेयो। अब तपाईँले पढ्नु भएको छ सेयो उसेयो भनेको के भनेर पढ्नु भएको छ? नुहोस्। कसैलाई अर्डर आदेश दिनु पर्यो अथवा कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने यो सेयो उसेयो प्रयोग हुन्छ। अब सेयो उसेयोमा यसको अर्थ के भन्ने भयो त? नुहोस् भन्ने हुने भयो। त्यसै गरी सिप्सियो उसिप्सीको अर्थ पनि नुहोस् नै हो। के हो त? नुहोस्। सेयो उसेयो भन्दा अलिकति बढी फर्मल, अलिकति बढी के रहेछ त? फर्मल रहेछ है। अब यहाँ अर्थ के लाग्यो त? खोरुदा भनेको छान्नु, खोरुदा भनेको छान्नु, खोरु सिप्सियो भनेको के अर्थ लाग्ला त? छान्नुहोस्। के अर्थ लाग्दो रहेछ? ल पुरै है। थाम खोरीमुल फोगो, तलको चित्रलाई हेरेर मान्नन थान वा थानना मिल्ने शब्द वा मुन्जाङुल खोरु सिप्सियो वाक्यलाई छान्नुहोस्। वेङदान बोधो, वेङदान बोधो भनेको जेब्रा क्रस। के रहेछ त? वेङदान बोधो भनेको जेब्रा क्रस। अब यिनीहरूमध्ये जेब्रा क्रस को हो? यो होइन त? हो, यो जेब्रा क्रस हो। आन्सर रहेछ 1। मिल्यो? ठिक लगाएको मिल्यो कि मिलेन? ल यो 2 नम्बरको के हो? यो खोङहाङ। 2 नम्बरको के हो त? खोङहाङ। खोङहाङ भनेको एयरपोर्ट। 3 नम्बरको के हो? नेपालीमा स्कुल नभन न, हाक्यो भन है। ल यो के हो? फ्याङवन। के हो त? फ्याङवन हो। यसरी थाहा पाउनु पर्यो, तपाईँलाई थाहा पनि छ। ल 1 नम्बरको सक्यो है। 2 नम्बरको हेरौँ, योरिरुल हागो इस्मिदा। अब यो हामीले ग्रामर नपढेर पनि होला। यहाँनिर यो गो इस्मिदा भनेको एउटा ग्रामर हो। यसको अर्थ चाहिँ यी रहेको हुनु, यी रहेको, यी रहेको, छु, छ, छिन, छस, यसरी हुन्छ है। के हुँदो रहेछ त? यी रहेको छु, यी रहेको छ, यी रहेको छ। अथवा यसैलाई कसैले तैदै पनि भन्छ, तैदै, खाँदै सुत्दै भन्ने के, तैदै छु छ छिन, खाँदै छु खाँदै छिन, सुत्दै सुत्दै छु भन्ने के, तैदै छु छ छिन पनि भन्छ। यी रहेको पनि भन्छ, तैदै पनि भन्छ। त्यो आफ्नो हिसाबले आफूले कुन भाषाले बोल्ने गरेको छ त्यो प्रयोग गर्ने है। अब यहाँनिर कसरी बुझ्नु पर्यो भनेको यो भिएसटी प्लस गो इस्मिदा हो। योभन्दा अगाडिको भिएसटी रहेछ। यो भिएसटी को हामीले यसमा दा, यो हाको पछाडि दा छ भने हादा हुने भयो। योरी हादा, योरी हादा, योरी हादा भनेको के हो? खाना पकाउनु। अब गो इस्मिदा लगाएपछि के होला त? योरी हागो इस्मिदा, खाना पकाइरहेको छु, खाना पकाइरहेको छ, खाना पकाइरहेको छिन्। अब यिनीहरूमध्ये खाना पकाएको चित्र यो एक नम्बर, अरूमा पनि छ र छैन। ओके, यो के गरिरहेको होला? कि चिया पिइरहेको होला कि कफी पिइरहेको होला? के भन्नु पर्यो? खफिरुल, खफिरुल मासिगो इसुम्निदा, गो इसुम्निदा लगाउनु पर्यो नि त। मासिदा भिएसटीसँग गो इसुम्निदा, मासिगो इसुम्निदा, कफी पिइरहेको छ। यो बिचरा के गरिरहेछ? मलाई पास गराइदिए भगवान् गर्दैछ। ल, यसलाई भन्छ खिदो आधा, खिदोरुल हागो इसुम्निदा, खिदोरुल हागो इसुम्निदा, अर्थात् प्रार्थना गरिरहेको छ। के गर्दैछ? प्रार्थना गरिरहेको छ। चौथोमा मुरुल मासीको इसुम्निदा, के गरिरहेछ त? मुरुल कि जुस हो? बियर यस्तो गिलासमा खान्छन् भाइ, बियरको गिलासमा, बियरको गिलासमा त ह्यान्डल हुन्छ समात्नु, खाएकै रहन्छ त्यत्तिकै। ल हेरौँ 3 नम्बर खेदानुल, खेदान, खेदान भनेको भर्याङ, खेदान भनेको के रहेछ? भर्याङ। अर्को हुन्छ सादारी। यो सादारी भनेको पनि भर्याङै हो, तर यो चाहिँ उठाएर यताउता राख्न मिल्नेवाला भर्याङ, जस्तो पोलमा चढ्छन् त्योवाला भर्याङ भयो। माथिको खेदान भनेको अट्याच, जस्तो हामी यो घरमा जोडेको भर्याङ है। ल खेदान हो ओल्ला गागो इसुम्निदा, यो भनेको के हो? भर्याङमा चाहिँ माथि चढिरहेको छ। खेदानुल ओल्ला गागो इसुम्निदा। अब माथि गइरहेको भर्याङ त यही मात्र छ, अरू कुनै छ र? छैन। ल आन्सर यसमा पनि एक रहेछ, के जम्मा एक हो आन्सर। ल यो के गरिरहेछ? खेदानबाट नेरिदा, के गरिरहेको छ? नेरिदा। नेरिदाबाट के हुने भयो त? नेरिगो इसुम्निदा, खेदानुल नेरिगो इसुम्निदा। यो के हो? यो अब यो कतै हिँड्दैछ भने चाहिँ अब खतको इसुम्निदा भन्नु पर्यो। खतको इसुम्निदा, खतको इसुम्निदा। यो भने के रहेछ त? हिँडिरहेको छ। ऊ यो बिचरा के गरिरहेछ? पौडी। पौडी गर्नु भनेको यो सुयङ हागो इसुम्निदा। के हो त पौडी खेल्नु भनेको? सुयङ हागो इसुम्निदा, पौडी खेलिरहेको छ। अब हेर्नुहोस् यो के हो? सुयङल हागो इसुम्निदा, पौडी खेलेको हो त? होइन। उन्दोङल हागो इसुम्निदा, उन्दोङ भनेको दुईटा अर्थ लाग्छ, एउटा खेल खेल्नु पनि हुन्छ, खेल खेल्नु पनि हुन्छ, अर्को व्यायाम गर्नु पनि हुन्छ। व्यायाम गर्नु के गरेको हो त? खेल खेलेको कि व्यायाम गरेको? होइन, दुइटै होइन। ल अर्को सुखिरल थागो इसुम्दा, सुखिरल थादा भनेको स्की चढ्नु, यही हिउँमा खेल्ने चिप्लेटी खेल खेल्नु, आन्सर यही हो। हजुर, सुखित भनेको तेर्सोमा, सिधामा, समतलमा खेल्नु। यो ठाडोमा खेल्ने, अर्को समतलमा खेल्ने सुखित है। ल अर्को छ फेरल थागो सुन्दा, फे भनेको के हो? पेट चढेको भनेको हो। के हो त फे भनेको? हो, फे भनेको पानी जहाज, पानी जहाज चढिरहेको छ। ल आन्सर कति भयो त यसको? 4 को 3। ओहो ल आयो। तपाईँहरूको यो मिलाउनु भयो होला भन्ने लाग्छ मलाई। थारीगा, थारी भनेको के हो? खुट्टा। थारीगा आफुम्निदा, अब यसको अर्थ खुट्टा पनि हुन्छ, हात पनि हुन्छ, पुल। अब पुल दुखिरहेको छ भन्न मिलेन, खुट्टै दुख्यो होला, खुट्टा दुखिरहेको छ। उन्दोङ होल, उन्दोङ भनेको व्यायाम, व्यायाम डट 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 भन्छ, व्यायाम मोत हाम्निदा। अब यो नेगेटिभ पढायो कि पढाएन? ल यहाँ बुझ, मोत भनेको गर्न नसक्नु, गर्न नसक्नु, अनि आन भनेको नगर्नु, नगर्नु। यहाँनिर दुईटाको बुझ है, यो दुईटाको फरक बुझ्नुपर्ने हुन्छ, डिटेलमा हामी केही दिनमा पढ्छौँ। मोत भनेको चाहिँ उसको क्षमता नहुनु, केही कारणले क्षमता नहुनु। जस्तो माछालाई रुखमा चढ भन्यो भने माछाको क्षमता हुन्छ त? हुँदैन। ल मानौ कसैको दाँत छैन, दाँत नभए मान्छेलाई के अरे हड्डी चपाउनु दियो भने हुन्छ त? त्यो त उसको क्षमता हुँदैन।
खुट्टा नभएको मान्छेले जुत्ता दियो।
अथवा मानौ कसैको हाइट सानो छ, ऊ त्यहाँ माथिको के अरे बत्ती बन्द गर्दा, प्लग बन्द गर्दा भने हाइटै पुगेन भने के भयो त? त्यो क्षमता भएन नि त। अब अर्को भयो आन भयो। आन भनेको चाहिँ त्यो इच्छा नहुनु, मन नलाग्नु। कसैलाई ल तिमीहरूलाई होमवर्क गरेर आऊ त भन्यो, तिमीहरूले गर्न नसक्यो भने मोत, तिमीहरूलाई मन लागेन, इच्छा लागेन, हे के गर्नु अर्को वर्ष फेरि पढिहाल्छु नि लाग्यो भने आन है। ल मोत भन्ने के रहेछ त? गर्न नसक्नु, क्षमता नहुनु। के रहेछ त? क्षमता नहुनु, क्षमता नहुनु। अनि त्यसपछि आन भनेको के रहेछ? मन नहुनु, अटेर हुनु, के मन नहुनु हो, इच्छा नहुनु, अटेर हुनु, अटेरी तिमीहरू जस्तै। अब मिनी पढ पढ भन्दा पनि छैन। ल मोत हाम्निदा भनेको के रहेछ त? व्यायाम के अरे उन्दोङल मोत हाम्निदा, व्यायाम गर्न सक्दिनँ, उन्दोङ आन हाम्निदा व्यायाम गर्दिनँ, गर्दिनँ कि गर्न सक्दिनँ? हो, बिचरा चोट लागेको छ भनेपछि मोत हाम्निदा। ल यो आन खाम्निदा व्यायामलाई जादिन त हुँदैन, ल यो जादिन त हुने भएन है। 6 नम्बरको थाउम, थाउम भनेको तलको, थान भनेको शब्द, वा भनेको सँग, वा भनेको सँग। यो थान भनेको के रहेछ त? शब्द। तलको शब्दसँग वा ग्वा पढ्नुभयो, तलको शब्दसँग ख्वान्गे इन्नन, ख्वान्गे भनेको सम्बन्ध, ख्वान्गे भनेको के रहेछ? सम्बन्ध। इन्नुन भनेको हुने भनेको, इन्नुन भनेको हुने, तलको शब्दसँग सम्बन्ध हुने गसन कुरा चाहिँ मुवत इम्निका अथवा मुवस इम्निका के हो? मुवस भनेको के हो? के। मुवस भनेको के, इम्निका भनेको हो। यो तलको शब्दसँग सम्बन्ध हुने शब्द के हो, कुरा के हो भन्छ। अब तल छैन, यहाँ छेउमा छ फ्यान्जी। फ्यान्जी भनेको के हो? चिठी। फ्यान्जी भनेको चिठी। अब चिठीलाई के हुन्छ? सुदा लेख्नु हुन्छ कि, फल्दा कमाउनु हुन्छ कि, फोदा, फोदा भनेको के हो? यो सायद डुप्लिकेटवाला होला है। फोदा भनेको हेर्नु अथवा थाक्ता भनेको पुछ्नु। ल अब यसो हेर्दा सबैभन्दा बढी मिल्ने कुन देखिन्छ? ल लेख्नु, चिठीलाई लेख्नु। अब यसो नर्मल्ली हेर्दा चिठी धुलो लाग्यो होला पुछ्छु भन्न नि पायो पाउन चाहिँ, होइन चिठी म हेर्छु भन्न नि पायो पाउन चाहिँ, चिठी अब कमाउनु चाहिँ मिल्दैन है। अब मिले पनि है, नर्मल्ली मिले पनि सबैभन्दा बढी कुन मिल्छ भन्दा चिठी लेख्नु। अब यो थाउँ थान ए, यो ए भनेको के हो त? को। यसैको अर्थ उही पनि हुन्छ, यसैको अर्थ ए पनि हुन्छ भन्ने हामीले पढेका छौँ। यो उहीको अर्थ के के हुँदो रहेछ त? एउटा उही, अर्को ए। यो उही हुने अवस्था चाहिँ शब्दको अगाडि आयो, जस्तो यसरी उही सा, उही जा, यसरी शब्दको अगाडि आयो भने चाहिँ उही हुने भयो। र यो जसरी शब्दको पछाडि आयो भने चाहिँ ए हुने भयो। के हुने भयो त अर्थ? ए है। बिचमा आयो भने पनि उही नै हुन्छ। ल थाम थान ए तलको शब्दको फान्दे मारन विपरीत, फान्दे मारन भनेको विपरीत, मारन भाषा चाहिँ शब्द चाहिँ मोसिमनिक्का के हो भन्छ। ल अब फुल खेदा, फुल भनेको बत्ती, फुल भनेको के हुन्छ? बत्ती। आगो पनि हुन्छ हुन चाहिँ, बत्ती र आगो हुँदो रहेछ है। अब खेदा भनेको अन गर्नु, खेदा भनेको के रहेछ? अन गर्नु। अब आगो अन गर्नु त नहोला, बत्ती अन गर्नु चाहिँ मिल्यो है। ल अब बत्ती अन गर्नुको के हुन्छ विपरीत के हो? यल्दा, यल्दा भनेको खोल्नु, यो यल्दा भनेको झ्याल ढोकाहरू खोल्नु, झोलाहरू खोल्नु, त्यस्तो कुरामा यल्दा। यल्दा भनेको के खोल्नु रहेछ? झ्याल ढोकाहरू झोलाहरू खोल्नु। कुदा, कुदा भनेको बन्द गर्नु, कुदा भनेको बन्द गर्नु, निभाउनु, अफ गर्नु, जे पनि हुन्छ अफ गर्नु। अनि साथा भनेको के भनेर लेख्यौँ अस्ति ह इरेगुलर पढ्दा? चाङ लगाउनु, थुपार्नु। के पढ्यौँ त? चाङ लगाउनु अथवा थुपार्नु। ल कोत्ता भनेको घुसार्नु। ल अब यसमध्ये आन्सर कुन होला त? बत्ती अन गर्नुको के होला? अफ गर्नु, निभाउनु होला। सजिलो छ नि त? ल धेरै सजिलो छ।
यो भनेको तपाईहरुले कतिको मिनिङ पढ्नुभयो भनेर राखेको हो। अब हेरौँ, ल हेरौँ 8 नम्बरको छनुन म चाहिँ मूल मासिमनिदा। भाइ किन मनिष किन बोलेको धेरै बोलेको बोलेछौ त, यत्रो 5 दिनमा हेरेनौ, आजै हेर्नु पर्यो। ल हेर, छनुन म चाहिँ मूल पानी मासिमनिदा पिउँछु। अब यो मूल भनेको नाउन भयो, मासिदा भनेको भर्ब भयो। नाउन र भर्बको बिचमा के हुन्छ? इगा हुन्छ कि उलुल हुन्छ? उलुल हुन्छ। अहिले अब उल हुन्छ कि रुल हुन्छ? उल हुन्छ। मोर उल मासिमनिदा। यहीँनिर के अरे मुरुल के हुन्छ? मास इसुम्निदा भएको के हुन्थ्यो? लेख्न पाएन। मास इसुम्निदा भएको के हुन्थ्यो? ल अब यस्तो भयो। अब मासिसुम्निदा हुँदा चाहिँ यो भर्ब थियो, अब सरी मासिमनिदा भन्दा भर्ब थियो, मासिसुम्निदा भन्दा चाहिँ एडजेक्टिभ हुन्छ। मासित्ता भनेको मिठो हुनु। अब ठ्याक्कै मिल्दैन, पानी मिठो भन्दा अलिकति मिल्दैन, तैपनि यस्तो भइहालेको खण्डमा चाहिँ अब अगाडि छनु आउँदैन है। अनि मूल मासिसुम्निदा भन्दा इगा लाग्छ। यो नाउन भयो, यो एडजेक्टिभ भयो। नाउन र एडजेक्टिभको बिचमा जहिले पनि इगा हुन्छ कि उन्नुन हुन्छ, कि इगा हुन्छ कि उन्नुन हुन्छ। ल यहाँनिर यो नयाँ कुरा भयो, तपाईहरुलाई थाहा नभएको कुरा। अब यसरी लेख्नुहोस्, नाउन प्लस उल रुल पछाडिपट्टि भर्ब है। अर्को चाहिँ के भयो त? नाउन प्लस इगा पछाडिपट्टि चाहिँ एडजेक्टिभ। के कुरामा तपाईहरु झुक्किनु भएन भन्दा यो एडजेक्टिभ र भर्ब हेर्दा उस्तै उस्तै देखिन्छ, एडजेक्टिभ र भर्ब हेर्दा उस्तै उस्तै देखिन्छ, तर यो पछाडिपट्टि यदि त्यो पछाडिको भर्ब हो भने अगाडि नाउनसँग उल्लु लाग्दो रहेछ, त्यही उस्तै उस्तै देखिनेवाला, कहाँ गयो फेरि, उस्तै उस्तै देखिनेवाला एडजेक्टिभ भयो भने चाहिँ इगा लाग्ने भयो। अब यसो हेर्दा त पछाडि पनि सुम्निदा लागेको छ, यसको पनि सुम्निदा लागेको छ, उस्तै हो कि एउटै हो कि भन्ने कन्फ्युजन हुन्छ क्या। त्यही भएर भनेको भर्ब र एडजेक्टिभ हेर्दा आँखाले हेर्दा उस्तै हुन्छ, दिमागले अर्थ्याउने, दिमागले अर्थ्याउँदा एडजेक्टिभ हो कि भर्ब हो पत्ता लाग्छ। अनि झन् तपाईँहरू त दिमागै दिमाग भए मान्छे हो। ल नोट गर्नु कसले गाली गर्यो? ल सरापेको हो। ल 9 नम्बरको थाउम थान ए, यो त भइसक्यो छैन, ओके। थाउम थान ए तलको शब्दको फान्दे विपरीत मारन मोसिमनिका। तलको शब्दको विपरीत कुरा चाहिँ के हो भन्छ। ओल्लागादा, ओल्लागादा भनेको माथि जानु। ओल्लागादाको अर्थ के हुँदो रहेछ? माथि जानु। ल हेर, ओल्लागादा माथि जानुको के होला? अब थुरगादा भित्र जानु, भित्र जानु, माथि जानुको भित्र जानु। नेरेगादा तल जानु, तल जानु। अर्को हुन्छ नमगादा, नमगादा, नमगादा भनेको बाँकी हुनु भन्ने हुन्छ, यसको ठ्याक्कै अर्थ हुँदैन। अनि खरागादा, खरागादा भनेको हिँडेर जानु, खरागादा भनेको के भयो? हिँडेर जानु। अनि छङदावन मौसमनिका
उत्तर चाहिँ 2 नम्बर।
उत्तर कुन हो त? नेरेगादा, माथि जानुको तल जानु। 10 नम्बरको इबुन, इबुन भनेको यो व्यक्ति, इबुन भनेको के रहेछ? यो व्यक्ति, यो व्यक्ति छे सन्सेङनिम इम्निदा, यो व्यक्ति मेरो शिक्षक हो। अब यो व्यक्ति के हुन्छ? मेरो शिक्षक हो भनेपछि पछाडि हो भनेपछि परिचय, बुझ्यौ? यसरी पछाडिपट्टि हो भनेपछि के हो त? त्यो वाक्य परिचय हो। परिचयमा के लाग्छ अरे? परिचयमा उन नुन लाग्छ। जहिले पनि परिचय दियो भने उन अथवा नुन लाग्छ। ल पछाडि इम्निदा आउने बित्तिकै परिचय हो भनेर बुझ्नु पर्यो है। जस्तो यो डाक्टर इम्निदा, यो साजा इम्निदा भन्यो, डाक्टर हो, साउजी हो, सरी अथवा साजा सिंह हो भन्यो, अथवा पाउरोटी हो भन्यो भने what ever जे हो भने पनि त्यो परिचय दिएको हो भनेर बुझ्ने।
यसरी अर्थ लाउँदा पनि हुँदैन, यो व्यक्तिलाई मेरो संशोधन हो भनेर।
त्यसरी पनि मिलेन। तैपनि यहाँनिर परिचय दिँदा के अहिले त बुझ्यो हो, अहिले त बुझ्यो, मैले थाहा पाएँ कि भोलि उल्लुको ठाउँमा इ र गा आइदियो भने त कन्फ्युजन भयो भयो हो। हो, त्यति बेलाको लागि त चाहियो नि त आइडिया। परिचय दियो भने के हुँदो रहेछ त? के हुँदो रहेछ? ल उन उन। अब यहाँ चाहिँ कन्सोनेन्ट एन्डिङ भएको भएर उन। आँखा दुखायो। ल 11 नम्बरको मिन्सु, मिन्सु भन्ने मान्छेको नाम हो, फेरि मिनिङ खोजेर बस्लौ। मिन्सु छिउन सी थोसा ग्वानुरो खासै हो। मिन्सु जी, मिन्सु र छिउन सी, छिउन भने नि मान्छेको नाम हो, सी भनेपछि जी भने बुझ्नु, नेपालीको जिउ, जी भन्नु र जिउ भन्नु एउटै हो। ल अब यो जिउ हो कि यो जिउ हो चाहिँ पत्ता लगाऊ, जे होस् एउटा जिउ हो है। किनभने फेरि यो अशुद्ध हुन्छ नि त, एउटा जिउको अर्थ ज्यान भन्ने हुन्छ, मेरो जिउ दुखिरहेछ भने जस्तो, अर्को चाहिँ जिउ होला। ल मिन्सु सी र छिउन सी भन्न खोजे होला। थोसा ग्वानुरो खायो, लाइब्रेरीतिर जानुहुन्छ। थोसा ग्वान भने के रहेछ? लाइब्रेरी, पुस्तकालय। ल पुस्तकालय। अब यहाँनिर के हुने भयो? एगेस, एगेस भनेको बाट, काजी भनेको सम्म। हेर त, मिन्सुबाट छिउन लाइब्रेरीमा जानुहुन्छ, मिन्सुदेखि सरी मिन्सुसम्म छिउन भन्ने पनि मिलेन। अब वा ग्वा लगाउने कि ना इना लगाउने भन्ने हो। अब हेर है अर्थ, मिन्सु वा लगायो भने र के अरे ना इना लगायो भने वा, मिन्सु वा छिउन लाइब्रेरी जानुहुन्छ, मिन्सु र छिउन लाइब्रेरी जानुहुन्छ, कुन सुहायो? अब सुहाएर भएन, ग्रामेटिकल्ली पनि हेर्नु पर्यो। तिमीले यो इना किन लगाएनौ त? थाहा छैन, थाहा नभएर लगायो तिमीले।
नाउनको पछाडि
नाउनको पछाडि दुइटै लाग्छ।
दुइटै लाग्छ लाग्न त, तर चिजवस्तु चाहिँ चिजवस्तु।
स्याउ र सुन्तला, स्याउ वा सुन्तला, टेबल वा कुर्सी, टेबल र कुर्सी, दाई र भाइ, दाई वा भाइ। अब ल तिमी भन, लगाउनु त लगायो, मैले बुझेँ के हिसाबले लगायो, भोलि क्वेसन चेन्ज भएर आयो भने बुझ्नु पर्यो। ल छेउको बहिनी तिमीले के लगायो? सबैले एउटै लगायो, मिलिमिली लगायो? अनु कुन हुन्छ र किन हुन्छ? खै तिमीहरूले मेरो क्याटेगोरी बचाउने भयो त। ल भाइले भन सेकेन्ड।
मैले कुनै चिज छान्नु पर्यो भने वा लगाउनु पर्ला। अब
बुझेँ, यहाँ चाहिँ कुन हुने भयो?
यहाँ चाहिँ वा लगाउनु पर्यो होइन,
किन यो र किन लागेन? र वाला वा कि यो वा वाला वा?
र वाला।
यो वा अनि यो वा किन लागेन त?
त्यो अब छान्या छैन, अब दुइटै जाँदैछन् नि त, एकजना त जाँदै छैन, दुइटै जाँदैछन्, त्यही भएर होइन, दुइटै जाँदैछन्
के थाहा एकजना पो जान्ला हो कि। मिन्सु वा छिउन जान्छ भन्न मिलिहाल्यो त,
होइन, मिलेको छैन त्यो भएर मैले।
किन मिल्दैन? मिन्सु वा छिउनजी चाहिँ लाइब्रेरी जानुहुन्छ किन भन्न मिलेन? ल भाइ पछाडिको भाइ भन। ए लाटा। ल यहाँ हेर, यो के हुन्छ? ना अथवा इना हो कि होइन? हो। यो चाहिँ के हो? वा अथवा ग्वा हो कि होइन? हुन त हो, के हो के हो होइन? ल अब हेर, वा भनेको भवेल इन्डिङ, ग्वा भनेको कन्सोनेन्ट इन्डिङ, इना भनेको कन्सोनेन्ट इन्डिङ, ना भनेको भवेल इन्डिङ। अब यो मिन्सु भन्ने बिचारो कुनबाट इन्ड भएको छ? यो भवेलबाट इन्ड भएको छ कि छैन? छ। अघिदेखि यो इना त कन्सोनेन्ट इन्डिङवाला छ नि त, त्यही भएर यो नलागेको, यो वा भवेल इन्डिङवाला थियो, यो लागेको। तिमीले के के सोचिरहेको थियौ? बुझ्यौ नि? मिन्सु भन्ने वाक्य चाहिँ भवेलबाट इन्ड छ, इन्डिङ छ। भवेलबाट इन्डिङ भएपछि यहाँनिर लाग्ने वा ग्वा अथवा ना इना त भवेल इन्डिङै हुनु पर्यो नि त। यो मध्ये अनि वा ग्वा हुन्छन् खासमा। यो वा भनेको भवेल इन्डिङसँग लाग्नेवाला हो, अनि ना इना मध्ये इना भनेको कन्सोनेन्ट इन्डिङसँग लाग्ने हो। अब यो मिन्सु भन्ने भवेलबाट इन्ड भएको छ भने कहाँबाट के आयो? यो मिन्सु भन्ने भवेलबाट इन्ड भएको छ भने यो कन्सोनेन्ट इन्डिङवाला त जोडिँदैन नि।
दुइटैको भिन्नता के भयो सर?
अर्थमा मात्रै भिन्नता हो। लगाउने यहाँ हेर, सागुवा भयो, यो सागुवासँग मैले ना इना लगाऊ भन्यो भने के लगाउँछौ तिमीहरू? लाटर। यो सागुवा भनेको भवेलबाट इन्ड छ भने चाहिँ यसमा ना लगाउनु पर्छ। ल ओके, अर्को के छ? ल मानौ छोरी भन्ने भयो ताल। अब यो तालसँग चाहिँ ल ना इना लगाऊ त भन्यो भने के लगाउँछौ? अब के लगाउँछौ?
किन लाउने?
होइन लगाउने। यो मुनिपट्टि कन्सोनेन्टबाट इन्ड छ, कन्सोनेन्टबाट इन्ड भएपछि इना कन्सोनेन्ट इन्डिङै लगाउने। सिमिलरली त्यसै गरी यो मिन्सुसँग ना इना लगाऊ त भन्यो भने मिन्सुसँग तिमीहरूले के लगाउँछौ? इना कि ना लगाउला? यसको मुनि हेर्नु पऱ्यो नि त, मुनि कन्सोनेन्टबाट इन्ड छ र यो त भवेलबाट इन्ड छ भनेपछि भवेल इन्डिङैवाला छान्नु पऱ्यो। त्यति बेला इना चाहिँ कन्सोनेन्ट इन्डिङ, ना छान्नुपर्ने, ना छँदै थिएन। अहिले ना छ त यहाँ छैन नि त। अब इना छ भनेपछि इनासँग इना कन्सोनेन्ट इन्डिङ हो, गोलो हुने बित्तिकै कन्सोनेन्ट इन्डिङ हुन्छ भनेपछि योसँग त लाग्दैन।
मैले त अर्को विचारले गरेको।
अर्को विचारले मिल्दैन, अर्को विचारले त दुइटै मिल्छ नि। मिन्सु र छिउन लाइब्रेरीमा जान्छन्, मिन्सु वा छिउन लाइब्रेरीमा जान्छन्। नेपालीमा त्यो दुइटै लगाउँदा अर्थ त उस्तै हुन्छ, तर ग्रामेटिकल्ली चाहिँ यहाँनिर वा ग्वा लाग्यो। नेपालीमा अर्थ लगाउँदा दुइटै मिल्यो, कोरियन ग्रामर हेर्दा वा ग्वा मिल्यो। आरस बुझ्नुभयो? ल 12 को हेरौँ त। गाले होइसा ए, होइसा ए, ए भनेको मा, कम्पनीमा म्यत कति, म्यत भनेको कति, होइसा ओनी सयो, कम्पनीमा कतिजना कर्मचारी छन् भनेर भन्छ। थासत 5 इसयो। अब 5 के जाङ, जाङ भनेको पातलो पेपर, पातलो पेपर, पातलो पेपर गनेर प्रति 5 प्रति छन् अथवा 5वटा छन् भन्न खोजेको। प्रति भन्नु प्रति नबुझ्नेलाई वटा। जस्तो यो पेपर भयो, यहाँ कतिवटा पेपर छन् भन्यो भने यो उहाँ के अरे हानजाङ, थुजाङ, सेजाङ, 3वटा भन्नु र 3 प्रति भनेको एउटै हो। पेपरलाई प्रति भनेर भनिन्छ नेपालीमा। ओके, म्याङ भनेको जना, म्याङ भनेको के रहेछ त? जना। थासत भनेको 5 हो, म्याङ भनेको जना। अनि कतिजना होइसावन, होइसावन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी। कतिजना कर्मचारी छन् भन्दा 5 जना छन् भन्न पायो नि, पायो कि पाएन? पायो। ओके, गे भनेको वटा, गे भने नर्मल्ली जेलाई पनि भन्छ, विशेष गरी स्याउ सुन्तलाहरू गर्नु पर्यो भने गेमा गन्छ, यो झोलासोला गर्नु पर्यो भने गेमा गन्छ। अर्थात् हामीले जुन नम्बर गन्दा यो वटा गर्ने अथवा यो चिजवस्तु गर्ने पढ्यौँ, त्यसमा तपाईँले मैले पढेको छैन कि जस्तो लाग्नेलाई वटामा हालिदिँदा भयो, अप्सन अरू नहुँदा। तर फेरि मिल्ने अप्सन छ भने चाहिँ गाह्रो हुन्छ। जे होस् यसै बुझ्नुहोस्, स्याउ र सुन्तला आयो भने वटा नर्मल्ली। अनि त्यसपछि कहिलेकाहीँ दुधको पोका आउँछ उवाला, यहाँ जुन डब्बामा चाहिँ जुस पाइन्छ त्यही डब्बामा कोरियामा चाहिँ दुध पनि पाइन्छ। त्यस्तो डब्बा आइदियो जुस अथवा दुधको भने त्यति बेला पनि वटा भनेर बुझ्नु पर्यो। अब स्याउ सुन्तला आयो, कुनैलाई नासपाती आयो, त्यसलाई नासपाती आउँदा पनि वटा है। ल अब गोन भनेको किताब, गोन भनेको के रहेछ? किताब। ल किताब भन्दा वटा, किताब भन्दा वटा। कति किताब छन् यहाँ भन्दा 5वटा किताब छन् भन्ने के। 5 थासत वटा भन्नलाई किताबलाई के भन्नुपर्दो रहेछ? गोन, गोन है। ल थासत म्याङ इसयो, थासत भनेको 5, म्याङ भनेको जना। हुन तपाईँहरू पढेको त सबै याद रहेछ कि जस्तो लाग्छ। यो नपढेको कुराहरूलाई फेरि बुकमा गएपछि रिपिट भइहाल्छ। ल हेरौँ, राम हान्थे, हान्थे भनेको के हो त? अब हान्थे भनेको लाई पनि हुन्छ, आवश्यकता अनुसार सँग पनि हुन्छ। हान्थेको अर्थ के पनि हुन्छ? लाई पनि हुन्छ, सँग पनि हुन्छ। जस्तो रामसँग कुनै कुरा छ भन्नु पर्यो भने हान्थे। मानौ एकैछिन वेट गर्नु, वेट गर्नु, एकैछिन वेट गर्नु। रामसँग स्याउ छ, रामसँग सुन्तला छ, रामसँग पैसा छ भन्नु पर्यो। कुनैसँग केही कुरा छ भन्नु पर्यो भने के भन्नु पर्यो? हान्थे। जस्तो हो। फेरि रामसँग बजार जान्छु है, रामसँग घुम्छु, रामसँग बिहे गर्छु भन्ने जस्ता भयो। अथवा रामसँग खाना खान्छु भन्नु पर्यो भने चाहिँ वा ग्वातिर जान्छ। के जान्छ? कसैसँग केही काम गर्यो भने चाहिँ वा ग्वातिर गयो, हागोतिर गयो अथवा राङ्गी राङतिर गयो। कसैसँग केही चिज छ भन्ने अवस्था आयो भने चाहिँ हान्थे, एगे हान्थे। ल अब यहाँ हेर, राम हान्थे, रामसँग इसिप, इसिप भनेको 20, इसिप भनेको 20। अब इम्निदा, इम्निदा भनेको हो। अब रामसँग 20 हो भन्न मिल्ला कि रामलाई 20 हो भन्न मिल्ला? हेरौँ है। रामसँग 20 वन, वन भनेको पैसा, पैसा। अनि छिफे भनेको नोट, अनि थोन भनेको फेरि पैसा, अनि थोङजन भनेको सिक्का। हेर त, राम, ल रामलाई 20 पैसा नोट सिक्का जे भए पनि हो भन्न त मिलेन। रामसँग 20 पैसा छ, 20 नोट छ, 20 पैसा छ, 20 सिक्का छ, त्यो पनि मिलेन। सरी, छ भन्दा मिल्यो, हो भन्दा मिलेन। अर्थात् यो क्वेसनमा मिस्टेक भएको छ। यहाँनिर इम्निदा नभएर इस्सुम्निदा। तपाईँले मिस्टेक हो हो जस्तो लागेको थियो, तर तपाईँहरूले भन्नु भएन। ल जे होस्, यहाँनिर अब 20 पैसा छ पनि भन्न मिलेन। अब यहाँनिर इस्सुम्निदा लगायो भने चाहिँ फेरि सबै मिल्छ। यहाँनिर जेफे 20 नोट छन् भन्न नि मिल्यो, 20 सिक्का छन् भन्न नि मिल्यो, 20 पैसा छ भन्न नि मिल्यो। तर एउटा कुरा चाहिँ पख है, एउटा कुरा यहाँनिर पार्ट, यहाँनिर चाहिँ काउन्टिङ युनिट नभएको, जस्तो जिफे हुनलाई जाङ हुनु पर्यो, यहाँनिर जाङ पनि छैन। यो थोङजन हुनलाई गे हुनु पर्यो, थोङजन हुनलाई के हुनु पर्यो? गे। रामसँग 20वटा नोट छ, रामसँग 20वटा सिक्का छ भन्ने कुरा यहाँनिर ओटा भन्ने शब्द नभए भएर यो जिफे पनि मिल्दैन, अनि अर्को यो थोङजन सिक्का पनि मिल्दैन। यहाँनिर 20 पैसा छ भन्न अलिकति मिल्दैन, बरु 20 ओन छ, 20 रुपैयाँ छ भन्न मिल्छ के, 20 रुपैयाँ छ भन्न मिल्छ। नेपालीको हिसाबले 20 रुपैयाँ छ भन्न मिल्छ, तर क्वेसन नै मिस्टेक रहेछ, ठिकै भइहाल्यो, के फरक परेन, नेक्स्ट टाइम सुधारौँला। वन भनेको जसै नेपालीमा रु भन्छ, अमेरिकनहरूले डलर भन्छ, युरोपियनहरूले युरो भन्छ, जापानिजहरूले येन भन्छ, त्यसै गरी कोरियनको चाहिँ वन हुन्छ।